नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न प्रधानमन्त्रीकै आनाकानी। समस्या समाधान भन्दा कांग्रेसले राजनीतिकरण गरेको आरोप, समितिको औचित्य नभएको प्रश्नोक्ति।
गठबन्धनभित्र एमाले अध्यक्ष ओलीको एकलौटी निर्णयले सत्ता साझेदार दल नै रुष्ट। प्रदेशमा सरकार बने पनि विश्वासको मत लिन कठिन। सुदूरपश्चिममा साना दलको च्याखे।
एक्कासी चलेको हावाहुरीले त्रिभुवन विमानस्थलको उडान अवतरण अस्तव्यस्त। कतार एयरवेजको विमानद्वारा अवसर। वर्षा र हावाहुरीले उपत्यकाको वायु प्रदूषण न्यूनीकरणमा राहत।
चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र क्रमशः सुधारोन्मुख रहेको एडिबीको प्रक्षेपण। मौद्रिक नीतिको लचकताले आर्थिक गतिविधिमा प्रोत्साहन हुने अपेक्षा। पुँजीगत खर्चमा सरकारको तीव्रता।
र इन्डियन प्रिमियर लिग आइपिएलमा आज एकमात्र खेल हुँदै मुम्बई र बंगलुरु दोस्रो जितको खोजीमा।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्ष दल कांग्रेसले सरकार सहकारीका समस्या समाधान गर्ने भन्दा पनि यसलाई राजनीतिकरण गरेको जिकिर गर्नुभएको छ। विराटनगरमा आज पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले सरकारी सहकारीसँग सम्बन्धित समग्र विषयको अलग्गै र गृहमन्त्री रवि लामिछाने विषय अलग्गै अध्ययन गरेर समस्याको समाधान गर्न सकिने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले रविलाई नै केन्द्रमा राखेर माग गरिएको समितिको कुनै औचित्य नरहेको स्पष्ट पार्नुभयो। प्रतिपक्षी दलले सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्ने भन्दा पनि गठबन्धन फेरिएपछि उक्त विषयलाई राजनीतिक मुद्दा बनाइएको उल्लेख गर्नुभयो।
नभएपछि छानबिन समितिको कुरा आयो क्या, भित्री कुरा यही हो। कुरा मैले भने नि, यो कुरा मैले अनुसन्धानकर्ताहरूकै बयानको आधारमा, उनीहरूकै सुझावको आधारमा बोलेको हो भनिसकेपछि मैले कसैलाई बचाउन पर्ने या चाहिँ कसैलाई चाहिँ उ गर्नुपर्ने कुनै कारण पनि छैन। मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईँहरूले नोट गर्नुभयो होला। ल भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन।
रविलाई कांग्रेसले प्रधानमन्त्रीका लागि अफर गरेको विषय जोड्दै आफूसँग गठबन्धन नगरेपछि कांग्रेसले रविको राजीनामा माग गरेको बताउनुभयो। कानून निर्माण र जनताको आवाज बुलन्द गर्नुपर्ने संसद गतिहीन बनेको छ। कानून अभावकै कारण संविधान कार्यान्वयन र विकास निर्माणसँग सम्बन्धित काम समेत प्रभावित हुँदै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पटक पटक विश्वासको मत दिन सफल संसदले आवश्यक कानून भने पारित गर्न सकेको छैन। सरकारले प्राथमिकतामा राखेको भनिएका विधेयकहरू पनि अघि बढ्न सकेका छैनन्। सत्तापक्ष र प्रतिपक्षको दम्बले संसद बन्धक बनेको छ। एक रिपोर्ट।
जनतामा निहित सार्वभौम सत्ताको अभ्यास गर्ने थलो हो प्रतिनिधि सभा। कानून निर्माण गर्ने यसको मुख्य काम हो। सरकार निर्माणदेखि आम सरोकारका विषयमा संसदमा घनीभूत छलफल हुन्छ। सरकारले नराम्रो काम गर्यो भने अंकुश लगाउने थलो पनि हो प्रतिनिधि सभा। तर देश र जनताको आवाज बोल्नुपर्ने थलो सदन लामो समयदेखि राजनीतिक खेचातानीमा अल्झिएको छ। जनताको अमूल्य मतबाट निर्वाचित सांसदहरूबाटै जनजीविकाको मुद्दालाई चिसो पानी खनाइदिने काम भएको छ। अघिल्लो बर्खे अधिवेशनमा 55वटा बैठक बस्दा एउटा मात्रै विधेयक पारित गरेर अधिवेशन सकिएको भन्दै आलोचना भइरहेका बेला अहिले हिउँदे अधिवेशनमा पनि उही निहेती दोहोरिएको छ। यही अधिवेशनमा प्रतिनिधि सभाबाट 21वटा बैठक बसिसकेका छन्। नेपाली कांग्रेसको अवरोधपछि आगामी वैशाख 2 गतेसम्मका लागि बैठक स्थगित भएको छ। संघीय संसदको हिउँदे अधिवेशनमा 3वटा मात्र विधेयक पारित गरेर अन्त्य गर्ने तयारी सरकारको छ। बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्ने विधेयक लगायत एक वर्षदेखि विचाराधीन दर्जनौं विधेयकहरू अल्पत्र छन्। गत पुसमै सुरु हुनुपर्ने संसद अधिवेशन एक महिना गरी ढिला माघ 22 गतेदेखि सुरु भएको थियो। यस अधिवेशनले बजेटका सिद्धान्त र प्राथमिकता प्री बजेटमाथि छलफल गरिएकोले हिउँदे अधिवेशन वैशाखको तेस्रो सातासम्म लैजान सकिने अवस्था रहेको छ। तर सरकारले अधिवेशनलाई लम्ब्याउन चाहेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सत्ता समीकरणको बाटो रोजेदेखि प्रतिपक्षमा पुगेको कांग्रेसले सहकारी ठगीको आरोप लागेका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जान नदिने नीति लिएको छ। कांग्रेसले सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति गठन नभएसम्म बैठक चल्न नदिने अडान कायम राखेको छ।
सहकारी प्रकरणमा हामीले संसदीय छानबिन समिति गठनको माग राखिरहेका छौँ र पर्सि एक महिना पुग्छ। यति एक महिनासम्म पनि हामीले माग गर्दै गर्दा सरकारले यो छानबिन समिति गठन नगरेको कारणले हामी बाध्य भएका हौँ। यसको सम्पूर्ण जस अबजस सरकारमा भर पर्छ। सरकारले संसदीय छानबिन नगर्नुको कारण अरूको हकमा चाहिँ लागू हुने, यो हकमा मात्रै गृहमन्त्रीज्यूको विषयमा मात्रै लागू नहुने, यो अर्को ग्रहबाट आउनुभएको गृहमन्त्री हो त, हाम्रो यही पृथ्वीबाट आएको, हाम्रै नेपालबाट आएको गृहमन्त्री हो नि। उहाँलाई कानुन समान हुन्छ कि हुँदैन, यो कुरा हामी सबैले बुझ्नु पर्यो नि। नेपाली काङ्ग्रेसको धारणा यही।
सत्ता पक्षबाट प्रतिपक्षमा पुगेको झोकमा कांग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनलाई बटम लाइन बनाएको छ। एक वर्षपछि सरकारमा पुगेको एमाले कांग्रेसको माग बमोजिम संसदीय समिति बनाउने पक्षमा छैन। सरकारको नेतृत्व गरे पनि एमालेको चाहना भन्दा बाहिर जाने अवस्थामा माओवादी छैन। कहिले बिजनेस नभएर बैठक नै नबस्ने त कहिले शून्य र विशेष समयमा बोलेरै बैठक सक्ने स्थिति छ। सत्ता पक्ष र प्रतिपक्षी दलहरू एकअर्कालाई दोष दिएर जिम्मेवारीबाट पन्छन खोज्छन्।
हामी सहकारी पीडितहरूले न्याय पाउनुपर्छ, सरकारले न्याय दिने कुराको सुनिश्चितता गर्छ। प्रमुख प्रतिपक्षले उठाएका कतिपय राजनीतिक प्रकृतिका मुद्दाहरूका विषयमा छलफल गर्न सकिन्छ, तर पूर्वाग्रहबाट प्रेरित भएर गरिएका विषयमा हामी कुनै प्रकारको यसमा टुङ्गोमा पुग्ने कुरा छैन। उहाँहरूले काम लाग्ने विषय उठाउनु भएको छैन। यो पूर्वाग्रह प्रेरित छ। संसदलाई गतिरोध कायम राखिरहने, संसदलाई चाहिँ डेडलक राख्ने र संसदलाई प्यारालाइज गराउने। हिजो सरकारमा हुँदा पनि उहाँले त्यही गर्नुभयो, आज प्रतिपक्षमा आउने बित्तिकै त्यही गर्नुभयो। त्यसकारण यस्तो दोहोरो चरित्र उहाँका चाहिँ शीर्षस्थ नेताहरू आबद्ध भएको समितिमा गृहमन्त्रीलाई बोलाएर छलफल गर्न हुने, हाउसमा गृहमन्त्रीलाई रोक्न पर्ने, योभन्दा ठुलो द्वैत चरित्र नेपाली काङ्ग्रेसको के हुन्छ? त्यसकारण यस्तो द्वैत चरित्र नगरौँ।
सत्तारूढ दल भने सदनले कानून बनाउन नसक्नुको दोष प्रमुख प्रतिपक्षी दललाई दिने गरेका छन्। अघिल्लो अधिवेशनमा एमाले सुन प्रकरणमा छानबिन समिति गठनको माग गर्दा अनुसन्धानको सोही माओवादी र कांग्रेसतिर सोझिने देखेपछि समिति गठन गर्न आनाकानी गरेको थियो। अहिले पुनः कांग्रेसले प्रतिपक्षको बेन्चबाट सहकारी ठगी प्रकरणमा संसदीय समितिको माग गर्दा कतै सहकारी ठगी प्रकरणको अनुसन्धान आफैतिर आउने होइन भन्ने डरका कारण एमाले र माओवादी समिति गठनको विपक्षमा उभिएका छन्। नयाँ दल रासोपालाई सहकारी काण्डले पार्टी नै सकिने त होइन भन्ने चिन्ता देखिन्छ। सभामुख देवराज घिमिरेमाथि पनि संसदको कार्यतालिका नै प्रभावित पारेर विदेश भ्रमण गरेको आरोप छ। संसद आरोप प्रत्यारोपमा रुमलिरहेको बेला राजनीतिक विश्लेषकहरू भने उन्नत लोकतन्त्रको अभ्यास गर्न जरुरी रहेको औल्याउँछन्।
हाम्रो नेपालमा गाइडेड डेमोक्रेसी चाहिएको छ, गाइडेड डेमोक्रेसी चाहिएको छ। त्यसमा यसो गर र यसो नगर, हामीलाई इलेक्सन सिस्टम अथवा रिप्रेजेन्टेसन यस्तो चाहियो, मान्छेले बुझुन् यो के हो, कसरी इलेक्सन के, कसरी चुनाव हुन्छ, कसरी पुग्छ। संविधान यस्तो चाहियो जो मान्छेले बुझुन्, त्यो त छैन हाम्रो यहाँ। के भयो भने धरातल हाम्रो बेस नै खतम भयो। यो संविधानले गर्दाखेरि यो हाम्रो देशको जगै डगमगायो। अब यो संविधानलाई जसरी भए पनि चेन्ज गर्नुपर्छ, यसलाई अर्को संविधान त ल्याउनै पर्छ। र त्यो संविधान यदि हामीले यही संविधानमा उभिराख्यौँ भने हामी अझ 20, 40, 50, 100 वर्ष यही अवस्था, योभन्दा पछाडि जाने धेरै सम्भावना छ।
संसदलाई प्रभावकारी बनाउने मुख्य दायित्व बिजनेस दिने सरकारको हो। सभामुखको समन्वयकारी भूमिकाले पनि संसदलाई गतिशील बनाउँछ, तर सरकारले आवश्यक बिजनेस दिन सकेको छैन। प्रतिपक्षी दलले पनि संसद अवरुद्ध गरेर संसदीय व्यवस्थाकै धज्जी उडाउने काम गरिरहेको छ।
कानून बनाउने सदनलाई गतिहीन बनाएर राजनीति स्वार्थमा उपयोग गर्ने रणनीतिमा दलहरू देखिन्छन्। सत्ता पक्ष र प्रतिपक्षको दम्बले कानून निर्माणका साथै जनताको आवाज उठाउने थलो संसद बन्धक बनेको छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब बाँकी समाचार। सत्तारूढ दल नेकपा एमाले धमाधम जिल्लाको नेतृत्व चयनको दौडधुपमा छ। सहमतिबाटै नेतृत्व चयन गर्न सर्कुलर नै जारी गरिए पनि एमालेको जारी जिल्ला अधिवेशनको अधिकांश स्थानमा चुनावी प्रतिस्पर्धाले प्रश्रय पाएको छ। नेतृत्वमा आकांक्षीको लर्कोदेखि आफू निकट नेतालाई नेतृत्वमा ल्याउन केन्द्रीय नेताहरूको हानथापले एमालेको जिल्ला अधिवेशन विवादरहित हुन सकेको छैन। एक रिपोर्ट।
गत माघमा धादिङमा सम्पन्न प्रदेश अधिवेशनमा कुटाकुटमै उत्रिएको एमाले झन अहिले जिल्ला अधिवेशनमा केन्द्रित छ। जारी जिल्ला अधिवेशनमा चुनावी प्रतिस्पर्धादेखि पार्टी नै परित्याग गरेको विषयले एमाले भित्र खैला बैला मचिएको छ। पार्टीको आगामी महाधिवेशन र नेतृत्वलाई समेत प्रभाव पार्न सक्ने देखिएको जिल्ला अधिवेशन आफू अनुकूल बनाउन अध्यक्ष केपी शर्मा ओली स्वयं सक्रिय मात्र छैनन्, आफै देश दौडाहामा छन्। चितवन महाधिवेशन र भीम रावलको दृष्टान्त दिएर आफूले भने अनुसार नै नेतृत्व छान्न उनले दबाब बढाइरहेका छन्।
मेरो अधिकार प्रयोग गर्छु भनेको छ, एउटा मान्छे नउठी छोड्दिन भनेको छ। त्यसैले गर्दाखेरि करोडौँ खर्च हुने, त्यत्रो मान्छेले 2-3 दिनसम्म अनावश्यक दुःख पाउने त्यो कुरा हुँदो रहेछ। हामीले हेऱ्यौँ, त्यति असमझदारी राख्नुपर्ने थिएन, त्यस्तो असमझदारी राख्नु हुँदैन।
तर एमालेको जारी अधिवेशनमा केही जिल्लामा सहमतिमै नेतृत्व चयन भए पनि अधिकांश जिल्लामा चुनाव मार्फत नेतृत्व चयन भएका छन्। आफ्नै गृह जिल्ला झापामा नेतृत्वमा आफ्नै गुटका नेताहरू भिड्ने देखेपछि उनी आफै 5 दिन खटिएर जिल्लाको नेतृत्व टुङ्गो लगाउन बाध्यकारी भए। झापामा बाहाबी भए पनि अन्य जिल्लामा ओलीको मनमौजी चलेन। आकांक्षीहरूको लर्को लाग्दा ओलीकै गुटका नेताहरू प्रतिस्पर्धामा उत्रिएपछि उनले आफूले नचाहेको चुनाव झेलिरहेका छन्। अध्यक्ष ओलीको तानाशाह प्रवृत्तिको उपजका कारण एमाले भित्र गुटगत राजनीतिले प्रश्रय पाइरहेको छ। लोकतान्त्रिक विधिको अपमान गर्दै टिके प्रथा मौलाएको एमाले भित्र अध्यक्ष ओलीले जे सिकाएका छन्, अन्य नेताहरूले पनि उनैको सिको गर्दै आफू निकट नेता कार्यकर्तालाई काखी च्याप्ने प्रवृत्ति झाँगिँदै गएको छ। यसलाई ओखलढुङ्गा एमाले भित्रको विवादले छर्लङ्ग बनाएको छ। सहमतिमै नेतृत्व छान्न केन्द्रले दिएको सर्कुलरलाई अवज्ञा गर्दै चुनाव मार्फत नै नेतृत्व चयन भएको ओखलढुङ्गामा एमाले पार्टी छिन्न भिन्न भएको छ। जिल्लाको नेतृत्व चयनलाई लिएर आफू निकट नेता कार्यकर्तालाई नेतृत्वमा ल्याउन केन्द्रीय नेताहरूको दौडधुप मात्र भएको छैन, हस्तक्षेपमै उत्रिएपछि कतिपय जिल्लामा भाँड भैलोको अवस्था सृजना भएको छ। बुधबार सम्पन्न 10औं जिल्ला अधिवेशनबाट ज्ञानबहादुर खड्का जीबी निर्वाचित भएका छन्। तर जिल्ला अधिवेशन पूर्व नै निवर्तमान जिल्ला अध्यक्ष शङ्कर कटवालले पार्टी परित्याग गरेका छन्। अतिथिको रूपमा आएका केन्द्रीय नेताहरूले पार्टीको विधान विपरीत प्रतिनिधिको नामावली तयार गर्दा हस्तक्षेप गरी थप्ने र हटाउने काम गरेको भन्दै उनले पार्टीबाट राजीनामा दिएका हुन्। केन्द्रीय नेताहरूको हस्तक्षेप र दबाव सहन नसकेपछि पार्टी परित्याग गर्ने अवस्थामा पुगेको कटवालको भनाइ छ। धादिङ घटना ताजै रहेका बेला अन्य जिल्लाको अधिवेशनका क्रममा विवाद उत्कर्षमा पुग्नु तथा पार्टी छाड्नेसम्मका गतिविधि हुनुले एमाले भित्रको संकट छताछुल्ल भएको छ।
प्रतिस्पर्धै गर्न दिएको छ त। ल भन्नुहोस् न, म रहेको प्रदेशको कुराकानी गर्नुहुन्छ भने बागमती प्रदेश होइन, बागमती प्रदेशमा प्रतिस्पर्धा गर्न त साथीहरूलाई छुट दिएको थियो।
यी नै हो समस्या
दुईजना साथीले मित्रवत प्रतिस्पर्धा गर्नुभयो, प्रतिनिधिले भोट हाल्नुभयो होइन, भोट हालिसकेपछि निर्वाचित भएका साथीहरू अहिले चाहिँ नेतृत्व गरिरहनुपर्छ। एउटा आफू हिजो रहँदाको एउटा परिस्थिति, आज कार्यकर्ताले मतदान गरेर चाहिँ आफू एउटा अधिवेशन हलबाट निर्वाचित हुन नसक्ने अनि म चाहिँ यो रहन्न भन्ने कुराकानी चाहिँ अति उहाँको कमजोरी कुराकानी हो। उहाँमा पछि चेत खोज्ला।
एमाले भित्र अध्यक्ष ओलीलाई टक्कर दिने गरी नेतृत्व तहमा अन्तर्विरोध देखिँदैन। उनको आलोचना गर्ने केही नेता कार्यकर्ता भए पनि त्यस्ता विषय खासै सतहमा आएका छैनन्। तर तल्लो तहमा देखिएको अठेरीपन र ओलीको आदेशको अवज्ञा केवल लोकतान्त्रिक अभ्यासका लागि मात्र हो या एमाले भित्र बढ्दै गएको अन्तर्विरोध अहिले नै स्पष्ट नभए पनि निकट भविष्यमा एमाले भित्रको विवाद कस्तो हो भन्ने विषय सतहमा आउने नै छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
सहकारीको मुद्दालाई लिएर संसदीय छानबिन समितिको माग गरिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारण देखाउँदै निरन्तर संसदमा अवरोध गर्दै आएको छ। सत्ता पक्ष पनि प्रतिपक्षलाई रिजाएर अघि बढ्नुभन्दा पेलेरै अघि बढ्न खोजिरहेको छ, जसका कारण सत्ता र प्रतिपक्षको खिचातानीमा गृहमन्त्री शिकार बनिरहेका छन्। एक रिपोर्ट।
संसदीय छानबिन समिति गठनको माग गर्दै संसद चलेको दिन अहिले दिनहुँ जसो सदन अवरोध हुने गरेको छ। गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगमा बदनामीको बिल्ला भिराएर प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद चल्न दिएको छैन। सहकारी मुद्दालाई लिएर केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच टसल पर्दा बदनामीको टीका भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेमाथि लागिरहेको छ। बालुवाटारको बैठकमा प्रतिपक्षको मागलाई सम्बोधन गर्दै छानबिन समिति बनाउन तयार देखिएका रविलाई रोक्दै ओलीले समिति नबनाउने चट्टानी अडान लिए। सहकारीको समस्यालाई समाधान गर्ने पक्षमा नै देखिएको रासोपाले गर्दै नगरेको आरोपमा गृहमन्त्रीलाई मुछ्न खोजेको बताइरहेको छ।
हामीले प्रतिवेदन सोलुसन सहितको समाधान सहितको प्रतिवेदन पनि पेश गरिसकेका छौँ। त्यही भएर राज्य कुनै पनि समस्याबाट पर जाँदैन, राज्यले गर्नुपर्छ। तर गर्ने भनेको मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्रीमाथि समिति बनाउने र उहाँलाई नभएको कुरामा कारवाही गर्ने भन्ने मात्रै चाहिँ नि सहकारी समस्याको समाधान होइन भन्ने कुरा हामीलाई थाहा छ।
यसभन्दा अघि पनि संसद अवरोध हुँदै आएका थिए। सत्ता र प्रतिपक्ष एक ठाउँमा उभिएर ती अवरोधलाई हटाएका धेरै उदाहरणहरू पनि छन्। तर रवि मुछिएको सहकारी मुद्दालाई लिएर प्रतिपक्षीले बन्धक बनाएको सदन खुलाउनुभन्दा ओली, प्रचण्ड लगायत सत्तापक्षका शीर्ष नेताहरू झन प्रतिपक्षीलाई चिड्याउने लाइनमा देखिन्छ। छानबिन समितिका लागि रासोपा सकारात्मक देखिए पनि ओली प्रचण्ड भने रुष्ट बनेको प्रतिपक्षीलाई रिजाउन छोडेर उक्साउन लागि परेका छन्।
छानबिन गरियो नि त मैले भन्दैछु, त्यो अनुसन्धान सिआइबीले हो छानबिन गर्ने। सिआइबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने?
सहकारी विवादमा गृहमन्त्री रवि मात्रै होइन, एमाले माओवादीकै नेताहरू पनि मुछिएका छन्। आइडियल यमुना हाम्रो बहुउद्देशीय सहकारी संस्थाका बचतकर्ताको 2 अर्बभन्दा बढी रकम फिर्ता गर्न नसकेका एमाले नेता केपी उप्रेती सम्पर्कविहीन छन्। त्यस्तै हाम्रा नयाँ कृषि सहकारी संस्थाका संस्थापक अध्यक्ष रहेका माओवादी नेता शक्ति बस्नेतको नाममा पनि निक्षेपकर्ताको 4 करोड रकम फिर्ता नगरेको आरोप छ। तर काङ्ग्रेस गृहमन्त्री रविको मात्रै पछि लागेको छ भने एमाले माओवादी पनि लहरो तान्दा पहरो खस्ने डरले संसदीय छानबिन समितिको खिलाफ छ। तर यहाँ रविलाई बचाउनकै लागि छानबिन समितिको गठन नगरिएको जस्तो भाष्य निर्माण गरिएको छ।
समिति गठन गर्ने कुरामा एमाले चाहिँ बढी बाधक भइरहेछ, केपी ओलीजीले चाहिँ बढी अवरोध गरिराख्नु भएको छ। किनभने सहकारीमा यो लघुवित्तमा ज्यादा चाहिँ के छ भने एमालेका कार्यकर्ता भएको हुनाले हैन, उहाँले चाहिँ हिजो मैले सुनेको हिजोको मिटिङमा पनि उहाँले चाहिँ कसैलाई बोल्न दिनु भएन रे, उहाँले चाहिँ नै ओभरल्याप गर्नुभयो भन्ने सुन्छु। प्रधानमन्त्री, गृहमन्त्री, प्रधानमन्त्री भन्दा चाहिँ केपी ओली चाहिँ बढी चाहिँ प्रोटेक्टिभ भएको देखिन्छ।
ओली, देउबा र प्रचण्डबीच सबै कुरामा सहमति भए पनि छानबिन समिति बनाउनेमा उनीहरूको सहमति हुन सकेको छैन। छानबिन समिति गठन गर्नु सामान्य विषय नै भए पनि ओली, देउबा र प्रचण्ड नै यसलाई अप्ठ्यारोको रूपमा लिइरहेका छन्। उनीहरूकै मिलेमतोमा सामान्य विषय पनि राजनीतिकरण भइरहेको छ, जसको चेपुवामा रविले बदनाम त खेप्नु परेको छ नै, उनलाई सक्ने बाटो समेत निर्माण भएको छ।
अत गृहमन्त्रीलाई युज गरेर उनले आफ्ना माथि लागेका, आफ्ना ग्रुपलाई लाग्ने आरोपहरूलाई रोक्न, तपाईँले हेर्नुहोस् अहिलेसम्म एमालेको पक्षमा कुनै त गरे एक महिना त भइसक्यो त। राजनीतिमा किन साम दाम दण्डभेद सबै प्रयोग गरिन्छ। अहिले मैले के देखेँ, जति जति बदनाम गराउन सकियो रविलाई त्यति त्यति भविष्यको 84को इलेक्सनमा माओवादी पनि एमाले पनि अगाडि बढ्न सक्छ भन्ने रणनीति उनीहरू पनि छन्। यसलाई धेरै बदनाम गराउने, अन्तिममा लगेर भित्तामा पुर्याउने रणनीतिमा दुवै होलान्, त्यही भएर यिनीहरूले बन्नु हुँदैन भन्ने यता काङ्ग्रेसले गरिसक्यो।
सहकारीको रकम हिनामिनामा नाम जोडिएका अन्य पार्टीका नेताहरूको विषयमा प्रतिपक्षी मौन रहँदा टार्गेटमा रवि मात्रै परेका छन्। सत्तापक्षले पनि प्रतिपक्षको मागलाई दबाउन खोजिरहँदा बदनाम भने रवि मात्रै भइरहेका छन्। त्यसैले सत्ता र प्रतिपक्षको खिचातानीको शिकार लामिछाने भइरहेका छन्। यी शीर्ष नेताहरू अहिले आश गरिएको रासोपालाई सत्तामा अल्झ्याएर 2084 को चुनावमा विकल्प बन्न सक्नेलाई सकाउने रणनीतिमा लागिरहेका छन्। आगामी आम निर्वाचनका लागि आफ्नो बाटो सफा राख्ने प्रयासमा रहेका पुराना राजनीतिक दलका चतुर खेलाडीहरू नयाँ आएकालाई प्रतिस्पर्धाबाट नै आउट गर्ने खेलमा सक्रिय भएको देखिन्छ। एकतिर सहकारीको मुद्दामा छानबिन समिति बनाउन सत्तापक्षले गरेको आनाकानी, अर्कातर्फ रविलाई कारण देखाउँदै संसदको काम कारवाहीमा अवरोध गर्नु नै उनीहरूको दाउ रहेको विश्लेषण हुन थालेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
जताततै माओवादी उताउतै स्वाहाको रणनीतिमा देखिएको नेकपा एकीकृत समाजवादी नयाँ समीकरणमा पनि पेलिन थालेको छ। कुनै बेला मुखै हेर्न नचाहने एमाले अध्यक्ष केपी शर्मा ओली सहितको गठबन्धनमा जानुको उसको औचित्य पुष्टि भएको छ। न माधव नेपालले मान पाएका छन्, बरु एकलौटी निर्णय गर्ने र प्रचण्ड माधवलाई अनुमोदन गराउने बाटोमा ओली अघि बढ्दा सत्ताको एपिसेन्टर जस्तै देखिएको शक्ति कहाँ कहाँ पेलियो त? एक रिपोर्ट।
राष्ट्रिय सभा उपाध्यक्ष आफ्नो हुने नेकपा एकीकृत समाजवादीका नेताहरूको दावीका बीच यो भाग एमाले हात पारेको छ। फागुन 21मा बनेको एमाले नेतृत्वको चार दलको गठबन्धनमा राष्ट्रिय सभा अध्यक्षमा माओवादी उम्मेद्वार र उपाध्यक्षमा एमालेका उम्मेद्वारलाई निर्वाचित गर्ने सहमति थियो। दलहरूको सहमति अनुसार नै राष्ट्रिय सभाको अध्यक्षमा माओवादी केन्द्रका नेता नारायण दाहाल निर्वाचित भएका थिए। तर त्यतिन्जेल पर्ख र हेरको रणनीतिमा रहेको एकीकृत समाजवादी नयाँ समीकरणमा समेटिएपछि फागुन 29 गते भएको 5 दलको 8 बुँदे सहमतिमा उपाध्यक्षबारेको सहमति हटाइयो। त्यसपछि राष्ट्रिय सभा उपाध्यक्ष नेकपा एकीकृत समाजवादीलाई दिने भद्र सहमति भएको सो पार्टीका नेताहरूले बताउँदै आएका थिए। तर उनीहरूको दाबी बुधबारदेखि असत्य साबित भइसकेको छ, जसले नयाँ समीकरणमा सो पार्टीको हैसियत प्रष्ट हुँदा एकीकृत समाजवादी माथिको अर्को प्रहार सुरु भएको छ। अर्थात् निरन्तर पेलानमा पर्दै आएको उसले बागमती प्रदेशमा अर्को थापेर पाएको सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीको भाग समेत गुमाउने संकेत मिलेको छ। नागरिक उन्मुक्ति पार्टीले प्रदेशसभा सदस्य कैलाश चौधरीलाई मुख्यमन्त्रीका रूपमा अघि सार्ने बताउँदा एमाले माओवादी र एकीकृत समाजवादीले आलो पालो गर्ने सहमति भएको नाउपाका नेताहरूको दावी छ। यसअघि बागमतीमा मन्त्री दिने र मुख्यमन्त्रीमा आलो पालो गर्ने तथा सुदूरपश्चिममा आफूले मुख्यमन्त्री पाउने एकीकृत समाजवादीले दावी गर्दै आएको थियो।
पावरको साझेदारी पनि सम्मानजनक त हुनुपर्छ, त्यो मात्रै कुरा गरे हो। यो हामी भाग मागेको के गरेको होइन, र हामीले दाबी गरेको बागमती नै हो, किनकि हाम्रो 7 जना मान्य सदस्य हुनुहुन्छ बागमतीमा। अब अहिलेको सत्ता सहकार्यका साझेदार दलहरूलाई उता सजिलो लाग्यो होला, उहाँहरूले उतातिर पहिलो चरणमा उता दिने भनेर कुरा गरेको मैले सुने।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्यरातमा समीकरण परिवर्तन गरेपछि बिच्किएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल केही दिन त पर्ख र हेरमै थिए, तर विभिन्न स्थानमा भाग मिलेपछि फकिएका उनले यसलाई वाम एकताको प्रयासका रूपमा अर्थ्याउँदै आएका थिए। नेपाली काङ्ग्रेसले प्रयास गरेको वैकल्पिक समीकरणलाई समेत नस्वीकारेका उनी आफू अहिलेको सत्ताको एपिसेन्टर भएको र प्रचण्ड ओलीले हत्या गरेकाले जानै परेको जसरी प्रस्तुत समेत हुँदै आएका थिए। तर इलाम 2मा झलनाथ खनाललाई ओलीले बाइकट गर्दा बझाङ 1-1मा पाउने माधवको आशा समेत तुषारापात भइसकेको छ। त्यस्तै यो वाम गठबन्धन नभएको तथा बृहत वाम एकताको प्रस्थान बिन्दु नबन्ने भन्ने एमाले नेताहरूको भनाइले माधवको अर्को बहाना समेत फेल खाइसकेको छ, जहाँ एमाले अध्यक्ष ओलीले त सार्वजनिक कार्यक्रममै गठबन्धनमा भएर मात्रै माधव र झलनाथप्रति उग्र नभएको आशयको अभिव्यक्ति नै दिएका छन्।
माधव नेपालले 15 वर्ष पार्टी प्रमुख भएर चलाए, प्रधानमन्त्री भएर चलाए। अनि भन्छन् मलाई खोइ मेरो के भयो त, मैले के पाएँ? अहिले समीकरणमा हुनुहुन्छ, त्यो पनि ख्याल गर्नुपर्छ। फेरि मैले झन्डै झन्डै बिर्सिएछु। झलनाथजी पनि 13 वर्ष पार्टी प्रमुख हुनुभयो, प्रधानमन्त्री हुनुभयो, अनि त्यसपछि मलाई खोइ त भन्नुहुन्छ।
हुन त घुर्क्याउँदै भाग मागेको एकीकृत समाजवादीले माधवलाई 15 महिना प्रधानमन्त्री बनाउन ओली प्रचण्ड तयार भएको समेत दावी गर्दै आएको छ। त्यस्तै आफू नभए सत्ता नै धर्मराउने स्थितिले उनीहरू कोटेश्वर पुगेको भन्दै एकीकृत समाजवादीका नेताहरू नाम भन्दा नै मुख कुल्ला गर्नेहरू निरीह भएको समेत भन्ने भ्याइसकेका छन्। तर यी सबै उनीहरूको आत्मरति रहेको बिस्तारै प्रश्न हुँदै जाँदा दबाब बढाउनकै लागि पनि हुन सक्छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने विषयमा उनीहरू नेपाली काङ्ग्रेससँगै उभिन थालेका छन्। तर रविका लागि ढाल बनेर उभिएका प्रचण्ड ओलीको अहिलेको अवस्थामा एकीकृत समाजवादी गठबन्धन फुटाउने बिउका रूपमा काङ्ग्रेसले प्रयोग गर्ने डरमा समेत नभएको देखिन्छ, जसलाई उनीहरूले सिधै देउवासँग बढाएको भेटघाटलाई समेत आधार मान्न सकिँदा एकचोटि फेरि एकीकृत समाजवादी बिजोग अवस्थाबाट गुज्रिरहेको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
गण्डकी प्रदेशमा सत्ता गठबन्धनका दलहरूलाई भाग पुर्याउनकै लागि मन्त्रालय फुटाएर संख्या बढाउने निर्णय भएको हो। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले 7वटा मन्त्रालय फुटाएर 9वटा पुर्याउने निर्णय गर्नुभएको हो। आज बसेको मन्त्री परिषदको बैठकमा मुख्यमन्त्री अधिकारीले मन्त्रालय फुटाउने प्रस्ताव गरेको र बैठकले प्रस्ताव पारित गरेको एकजना मन्त्रीले जानकारी दिएका छन्। गण्डकीमा यसअघि 12वटा मन्त्रालय रहेकोमा 2079 सालको पुस 25 गते मुख्यमन्त्री नियुक्त भएपछि अधिकारीले नै घटाएर 7वटा मन्त्रालय बनाउनु भएको थियो। तर यसपटक भने आफ्नो सत्ता जोगाउन र गठबन्धनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सरकारमा ल्याएर बहुमत पुर्याउन अधिकारीले नै मन्त्रालयको संख्या 7वटाबाट 9वटा पुर्याउन लाग्नु भएको हो। गण्डकीमा काङ्ग्रेसको 27, नेकपा एमालेको 22, नेकपा माओवादी केन्द्रको सभामुख सहित 8, राप्रपाका 2 र स्वतन्त्र सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे सहित 60 जना सांसद छन्। परराष्ट्र मन्त्रालयले गैरआवासीय नेपाली संघ एनआरएनएलाई नियमित बाहेकका काम कारबाही नगर्न पत्र पठाएको छ। सर्वोच्च अदालतका गत 21 चैतको फैसलालाई आधार बनाएर नयाँ अन्तर्राष्ट्रिय समन्वय परिषदको गठन नभएसम्मका लागि संघको सचिवालयबाट नियमित प्रशासनिक काम कारबाही बाहेक अन्य काम कारबाही नगर्न परराष्ट्र मन्त्रालयले पत्र पठाएको हो। मन्त्रालयले सर्वोच्च अदालतको आदेश अनुसार समानान्तर रूपमा गठन गरिएका अन्तर्राष्ट्रिय समन्वय परिषद र तत्पश्चातको संघको अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्वाचन लगायतका अन्य काम कारबाही तथा गतिविधिहरूले आधिकारिकता प्राप्त नगर्ने भनेको छ। सोही आदेश बमोजिम तोकिएको उच्च स्तरीय समितिले एकताको महाधिवेशन गरी नयाँ अन्तर्राष्ट्रिय समन्वय परिषदको गठन नभएसम्मका लागि संघको सचिवालयबाट नियमित प्रशासनिक काम कारबाही बाहेक संघको गरिमा, एकता, उद्देश्य र प्रभावकारितामा प्रभाव पार्ने गतिविधि नगर्न अनुरोध गरिएको पत्रमा उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाइएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित गंगादेवी थपलियाको जीवन यात्रा लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले राजनीति लेखपढले मात्र नहुने बताउनुभयो। उहाँले पछिल्ला दिनमा राजनीति विकृति भएको बताउनु भएको छ। अध्यक्ष लिङदेनले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तै र छोराछोरी पाल्ने पेसा जस्तो सोचिरहेको बताउनुभयो। उहाँले राजनीति भन्ने बित्तिकै मानिसहरू डराउने अवस्था सृजना भएको बताउनुभयो।
एक प्रकारले विकृत जस्तो भएको छ। राजनीतिलाई मान्छेले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो, छोराछोरी पाल्ने पेसा जस्तो मानिराखेको बेला, राजनीति गर्ने मान्छे भन्ने बित्तिकै मान्छे डराउने बेलामा गङ्गादेवी त्यस्तो नाम हो जसले राजनीतिलाई पेसा होइन सेवाको रूपमा अवलम्बन गर्नुभयो। म अहिले पनि सम्झन्छु, उहाँले झोला चिन्ह लिएर राष्ट्रिय पञ्चायतको सदस्यको उम्मेदवार हुनुभएको, भोट माग्दै हिँड्नुभएको अहिले पनि मैले झलझल सम्झन्छु। र त्यो गङ्गादेवी थपलिया आज पनि यत्तिकै सक्रिय देख्दा मलाई असाध्यै खुसी लागेको छ।
अध्यक्ष लिङदेनले राजनीतिलाई पेसा नभई सेवाको रूपमा अवलम्बन गर्नुपर्ने बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हावाहुरीका कारण उडान अस्तव्यस्त भएको छ। कतारबाट आएको कतार एयरवेजले ओभरसुट गर्नु परेको विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिनुभयो। यस्तै चाइना इस्टर्नको जहाज बंगलादेशको ढाका डाइभर्ट भएको छ। भारतको इन्डिगो एयरको जहाज नयाँ दिल्ली डाइभर्ट भएको प्रवक्ता झाले जानकारी दिनुभयो। उहाँका अनुसार आन्तरिक उडान समेत प्रभावित बनेको छ। नेपालगञ्जबाट आएको बुद्ध एयरको जहाज भैरहवा डाइभर्ट भएको छ। काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको जहाज काठमाडौँमै फिर्ता गर्नु परेको छ। बुद्ध एयरको सिमराबाट उडेको जहाज पनि सिमरामै डाइभर्ट गर्नु परेको छ।
काठमाडौँ उपत्यकामा हावाहुरी चट्याङ सहितको वर्षा भएको छ। हावाहुरी रुखको हाँगा भाँचिन सक्ने, चट्याङका कारण जनको क्षति हुन सक्ने भन्दै सतर्क रहन विज्ञले सुझाव दिएका छन्। आज दिउँसो उपत्यकामा पानी पर्न सुरु भएसँगै केही दिन यता बढिरहेको प्रदूषण न्यूनीकरणमा सहयोग पुग्ने विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभयो। मंगलबार र बुधबार उपत्यकामा वायु प्रदूषण बढ्दा काठमाडौँ विश्वको नै पहिलो प्रदूषित सहरको रूपमा सूचीकृत भएको थियो। एयर क्वालिटी इन्डेक्सका अनुसार हिजो दिउँसो समग्र वायु गुणस्तर सूचकाङ्क 265 थियो भने आज प्रदूषण घटेर 177 AQI मा सीमित भएको छ।
अब बाँकी समाचार। नयाँ वर्ष 2081 देखि काठमाडौँको ठमेल र दरबारमार्ग क्षेत्रलाई 24 घण्टा खुल्ला गराउने व्यवसायीहरूले घोषणा गरेका छन्। आज ठमेल पर्यटन विकास परिषद र दरबारमार्ग विकास बोर्डले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ठमेल र दरबारमार्ग क्षेत्र 24 घण्टा सञ्चालन हुने घोषणा गरेका हुन्। पत्रकार सम्मेलन मार्फत परिषद र बोर्डले जिल्ला प्रशासन कार्यालय काठमाडौँले बनाएको आचार संहिता बमोजिम कानूनको परिधिभित्र रहेर दरबारमार्ग र ठमेल 24 घण्टा व्यवसाय सञ्चालन गराउने जनाएको हो। ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भवेश्वर शर्माले दरबार मार्ग र ठमेल 24 घण्टा व्यवसाय सञ्चालन गर्दा आर्थिक रूपमा चलायमान र थप रोजगारी सिर्जना हुने बताउनुभयो। उहाँले अहिले ठमेलमा मात्रै 8,000 भन्दा बढी व्यवसायमा 60,000ले रोजगारी पाएको बताउनुभयो।
रोजगारी सिर्जना भएको छ र हामीले उहाँहरूलाई स्वरोजगार भन्छौँ, किनभने त्यहाँ परिवार आफ्नो फ्यामिली इन्भल्भ भएर व्यवसाय गर्नुभएको हुन्छ र इन्डस्ट्रियल रूपमा कर्मचारीहरूले मात्रै चलाउने व्यवसायहरू एकदम कम छन्। त्यसले गर्दाखेरि म आफू पनि मैले गरिरहेको व्यवसायमा मेरो आफ्नो परिवार त्यहाँ सहभागी हुन्छ र मेरो परिवारले पनि रोजगारी पाएको छ र म आफू पनि स्वरोजगार बनेको छु। त्यस्तै गरेर हामीले करिब करिब ठमेल एरियामा 60,000को हाराहारीमा रोजगारी सिर्जना भएको मोटामोटी डाटा निकालेका छौँ र अहिले करिब करिब 2 वर्ग किलोमिटर ठमेल एरिया छ र त्यसमा करिब करिब 8,500को हाराहारीमा व्यवसायीहरू हुनुहुन्छ।
दरबार मार्ग विकास बोर्डका संयोजक सञ्जय अधिकारीले दरबार मार्गमा करिब 200 व्यवसायी रहेको बताउनुभयो। उहाँले करिब 7,000 भन्दा बढी रोजगारी पाएको समेत उल्लेख गर्नुभयो। सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा पोखरा महानगरपालिकाकी सब इन्जिनियर सहित 2 जना पोखराबाट पक्राउ परेका छन्। पोखरा महानगरपालिकाको नक्सा शाखामा कार्यरत सब इन्जिनियर उषा किरण रोकाया र गोदार कन्सल्टेन्सीमा कार्यरत सुरज कुँवरलाई सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गण्डकी प्रदेश कार्यालय पोखराबाट खटिएको टोलीले घुस रकमसहित पक्राउ गरेको हो। उनीहरूको साथबाट सेवाग्राहीबाट लिएको 1.5 लाख रुपैयाँ पनि बरामद भएको छ। उनीहरूले घर सम्पन्न प्रमाणपत्र दिनका लागि 1.5 लाख रुपैयाँ मागेका थिए। अख्तियारको टोलीले कुँवरलाई पोखराको महेन्द्र पुल नजिकबाट र सब इन्जिनियर रोकाएलाई पोखराको मालेपाटनबाट नियन्त्रणमा लिएको हो। त्यस्तै पोखरा महानगरपालिका वडा नम्बर 4 का सदस्य प्रकाश कोइरालाले एकजनाबाट 1.5 लाख रुपैयाँ बरामद भएको बताउनुभयो।
समातिएको अवस्थामा छ। अहिले प्रारम्भिक उहाँहरूले अनुसन्धान गरिराख्नु भएको छ। अहिले सरस्वती बाहिरको कुरा सुन्दाखेरि 10 नम्बर वडा कार्यालयमा घर सम्पन्न दिनको लागि के आर्थिक लेनदेन भएको कुरा चाहिँ आएको छ। सबै थप जानकारी त पछि अनुसन्धानबाट आउला।
मलाई करिब 6:15 बजीतिर जिल्ला प्रहरी कार्यालयबाट चाहिँ यो अख्तियारले चाहिँ यसरी चाहिँ समातेको छ, मुचुल्कालाई आउनु पर्यो भनेर मलाई खबर गर्नुभयो। म यहाँ आउने क्रममा चाहिँ एकजना भाइबाट चाहिँ करिब 1.5 लाख रुपियाँ चाहिँ बरामद भएको छ। अब सो सम्बन्धमा चाहिँ पोखरा महानगरपालिकाका नक्सा शाखामा कार्यरत कर्मचारीले लिन पठाउनु भएको, के अरे लिन लगाउनु भएको भन्ने बुझिएको छ। उहाँलाई पैसा चाहिँ।
पक्राउ परेकाहरूलाई प्रक्रिया पूरा गरी कारवाही गरिने अख्तियारले जनाएको छ। एकजना महानगरपालिकाकै कर्मचारी, अर्का एकजना भने बाहिरको व्यक्ति भएको बताइएको छ।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सामुदायिक वनमा लागेको डढेलोमा परेर 3 जना बालक गम्भीर घाइते भएका छन्। आज दिउँसो जंगलमा च्याउ टिप्न गएका 12, 13 र 10 वर्षका 3 बालक आगलागीमा परेर घाइते भएको डोल्पाका प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिनुभयो। त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सामुदायिक वनमा च्याउ टिप्न जाँदा डढेलोमा परेका हुन्। उनीहरूको पुरै शरीर जलेको छ। गम्भीर घाइते भएका उनीहरूलाई जिल्ला अस्पताल दुनै ल्याइएकोमा उपचार सम्भव नभएको भन्दै हेलिकप्टरबाट नेपालगञ्ज ल्याउने तयारी भइरहेको जनाइएको छ। तर मौसम खराबीका कारण हेलिकप्टर आउन नसकेको प्रजिय दाहालले बताउनुभयो। नेपाली सेनाले सफा हिमाल अभियानको चौथो संस्करण अन्तर्गत आजदेखि अभियान सुरु गरेको छ। आज नेपाली सेनाको जंगी अड्डामा प्रधान सेनापति प्रभुराम शर्माले सफा हिमाल अभियान 2024 को ब्यानर हस्तान्तरण गरेर अभियानको शुभारम्भ गर्नुभएको हो। अभियान विक्रमसम्म 2081 जेठ 23 विश्व वातावरण दिवसको दिन सकिने बताइएको छ। ब्यानर हस्तान्तरण कार्यक्रममा बोल्दै प्रधान सेनापति शर्माले हिमाल सफा गर्ने यस अभियानले सफलता पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले हिमाललाई धार्मिक, सांस्कृतिक एवं मानव सभ्यताको समेत विकास भएको प्रमुख अङ्गको रूपमा लिएको पनि बताउनुभयो। उहाँले जलाधार, जैविक विविधताको संरक्षण, साहसिक पर्यटनको सम्भावनाका कारण हिमालयन क्षेत्रको उत्तिकै महत्त्व रहेको बताउनुभयो।
पनि सफा हिमाल अभियान 2024 आयोजना गरिएको हो। विगतका अनुभवहरू र यस वर्षको विस्तृत र व्यावहारिक योजनाले गर्दा यस अभियानले पक्कै पनि सफलता पाउन सक्छ भन्ने मैले विश्वास गरेको छु। नेपाल र नेपालीको पहिचानको रूपमा रहेको सगरमाथा लगायत अन्य हिम श्रृङ्खलाहरू हाम्रो गौरव र स्वाभिमानको पनि प्रतीकको रूपमा रहँदै आएको छ।
कार्यक्रममा बोल्दै नेपाली सेनाका सहायक रथी एवं सफा हिमाल अभियान 2024 का अभियान निर्देशक सञ्जय देउजाले अभियानका क्रममा सगरमाथा, लोत्से र नोत्से हिमालको बेस क्याम्पबाट 10 टन फोहोर तथा 5वटा मानव शव सङ्कलन गर्ने लक्ष्य लिएको बताउनुभयो।
अब पालो आर्थिक समाचारको। नेपालको अर्थतन्त्र आर्थिक वर्ष 2080-81 मा क्रमशः सुधार हुँदै जाने अध्ययनले देखाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसियाली विकास बैंक एडीबीको प्रकाशन एसियन डेभलपमेन्ट आउटलुक विकास परिषद 2080ले आर्थिक वर्ष 2080-81 मा नेपाली अर्थतन्त्र 3.6% ले वृद्धि हुने प्रक्षेपण गरेको हो, जुन गत आर्थिक वर्ष 2079-80 को अनुमानित 1.9% वृद्धिको तुलनामा केही बढी हो। मौद्रिक नीतिमा क्रमिक लचकतासँगै उपभोक्ता र लगानीकर्ताको आत्मविश्वासमा सुधारसँगै आर्थिक गतिविधि प्रोत्साहित हुने अपेक्षा गरिएको छ। सरकारले आर्थिक वर्षको पछिल्लो 6 महिनामा पुँजीगत खर्चमा दिएको तीव्रता र आर्थिक वर्ष 2080-81 को अन्त्यसम्म थप जलविद्युत परियोजनाको उत्पादन सुरु भई आर्थिक औद्योगिक वृद्धि बढ्दै जाने प्रक्षेपण गरिएको छ। कर्जा नियन्त्रणमा सहजता, ब्याजदरमा थप गिरावट र पर्यटन आयमा विस्तारले सेवा क्षेत्रको वृद्धिले गति लिने अध्ययनको निष्कर्ष रहेको छ। नेपालमा औसत मुद्रास्फीति आर्थिक वर्ष 2079-80 को 7.7% को तुलनामा आर्थिक वर्ष 2080-81 मा 6.5% मा झर्ने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनामा बचतमा रहे पनि चालु खाता पुनः घाटामा जान सक्ने अध्ययनले देखाएको छ।
एउटै नै छ र अघि मैले राखिसकेँ, यो आर्थिक वर्षको चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले पनि क्वार्टरली जिडिपी ग्रोथ डेटा निकालिसकेको छ, जस्तो कि पहिलो त्रैमासमा 3.2% वार्षिक इयर अन इयर वृद्धि भएको र दोस्रो त्रैमासमा चाहिँ 4% को आर्थिक वृद्धि। अब यो तथ्याङ्क हो अफिसियल, यसलाई हामीले मान्नै पर्ने हुन्छ हैन।
यो आइसकेको छ। यसले पनि हाम्रो चाहिँ प्रोजेक्सनलाई सपोर्ट गर्छ, हामी यो दिशामा जाँदैछौँ भन्ने कुरा।
एडिबीले गरिबी निवारणको आफ्नो पहललाई कायम राख्दै समृद्ध, समावेशी, उत्थानशील र दिगो एसिया प्रशान्त क्षेत्र हासिल गर्न प्रतिबद्ध रहेको बताएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वको सबैभन्दा ठूलो लोकतान्त्रिक मुलुकको रूपमा परिचित भारतमा अप्रेल 19देखि जुन 1 तारिकसम्म 7 चरणमा निर्वाचन हुँदैछ। भारतको चुनावलाई लिएर अमेरिका र चीन जस्ता शक्ति राष्ट्रले आफ्नो धारणा राखेका छन्। एक रिपोर्ट।
विश्वकै सबभन्दा बढी जनसङ्ख्या भएको लोकतान्त्रिक देश भारत यति बेला चुनावी महासङ्ग्राममा होमिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि चुनाव जित्ने योजनाका साथ मैदानमा उत्रिएका छन्। अन्य विपक्षी पार्टीहरू मोदीलाई हराउनका लागि हात धोएर लागेका छन्। यसरी चुनावी माहौलमा होमिएको अवस्थामा दुई शक्ति राष्ट्र चीन र अमेरिकाले भने आफ्नो धारणा राखेका छन्। अरू बेला दुश्मन ठान्ने भारतले चुनावको मुखमा चीनलाई मित्रताको रूपमा सम्बोधन गर्दै वार्ता मार्फत सीमा विवाद समाधान गर्नुपर्ने बताएको छ। यसलाई प्रधानमन्त्री मोदीले चुनावमा भारतका जनताको मन जित्नलाई प्रयोग गरेको सूत्रको रूपमा विश्लेषण गरिएको छ। अमेरिकी पत्रिका न्युजविकलाई हालै दिएको अन्तर्वार्तामा चीनसँगको सम्बन्धमा आफ्नो आपूर्ति श्रृङ्खला विस्तार गर्न चाहने देशहरूका लागि भारत स्वाभाविक विकल्प भएको मोदीले बताएका छन्। यसबाहेक अन्य वार्तामा मोदीले जम्मू कश्मीर, महिला चुनाव र आर्थिक विकासका विषयमा कुरा गरेका छन्। अन्तर्वार्तामा मोदीले चीन र भारतले वास्तविक नियन्त्रण रेखा जति सक्दो चाँडो समाधान गर्नुपर्ने बताएका छन्। मोदीले चीनसँगको सम्बन्ध भारतका लागि महत्त्वपूर्ण रहेको र यस दीर्घकालीन अवस्थालाई जति सक्दो चाँडो समाधान गर्नुपर्ने उनको भनाइ छ। उनले भने दुई देशबीचको द्विपक्षीय वार्तामा कठिन परिस्थितिलाई पछाडि छोड्नका लागि सिमानामा लामो समयदेखि चलिरहेको अवस्थालाई तत्काल समाधान गर्न आवश्यक रहेको विश्वास व्यक्त गरेका छन्। मोदीले दुई देशबीचको दिगो शान्तिपूर्ण सम्बन्ध दुवैका लागि मात्र नभई सम्पूर्ण क्षेत्रका लागि महत्त्वपूर्ण रहेको बताए। यता अमेरिका र भारतको सम्बन्धमा दरार आएको बेला चीनसँग मोदीले हात अगाडि बढाएका छन्। यता केही दिन अघि मात्रै विपक्षी आम आदमी पार्टी आपका नेता तथा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको गिरफ्तारीको बारेमा अमेरिकाले कानुनी प्रक्रियालाई निष्पक्ष र पारदर्शी ढङ्गले सम्पन्न गर्नुपर्ने सुझाव दिएको थियो। त्यस लगत्तै जारी गरिएको संक्षिप्त विज्ञप्तिमा भारतको विदेश मन्त्रालयले अस्वस्थ उदाहरण र अनावश्यक आशंकाहरू विरुद्ध नबोल्न चेतावनी दिएको थियो। अमेरिका र भारत बीच जारी प्रतिक्रियाको दोहोरीले दुई मुलुक बीचको सम्बन्धमा समस्या ल्याउन सक्ने अनुमान गर्न थालिएको छ। यसरी भारतको चुनावमा शक्ति राष्ट्र चीन र अमेरिकाले समेत चासोमा राख्नुले विशेष अर्थ राख्ने अन्तर्राष्ट्रिय सम्बन्धका जानकारहरूको बुझाइ छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको 17औं संस्करणमा आज मुम्बई इन्डियन्सले रोयल च्यालेन्जर्स बीचको खेल जारी छ। आइपिएलको जारी संस्करणमा मुम्बई इन्डियन्सले आफ्नो पाँचौं खेल खेल्न लागेको हो। यसअघि खेलिएको 4 मध्ये एक खेलमा मात्र मुम्बईले जित हात पार्न सकेको छ। बाँकी 3 खेलमा भने मुम्बई पराजित भएको छ। मुम्बईले सुरुको 3 खेलमा लगातार हारको सामना गर्नु परेको थियो। मुम्बई आफ्नो पहिलो खेलमा गुजरात टाइटन्ससँग 6 रनले र दोस्रो खेलमा सनराइजर हैदराबादसँग 31 रनले पराजित भएको थियो। मुम्बई आफ्नो तेस्रो खेलमा राजस्थान रोयल्ससँग 6 विकेटले पराजित भएको थियो। चौथो खेलमा भने मुम्बई इन्डियन्सले दिल्ली क्यापिटल्सलाई 29 रनले हराएको थियो। बेंगलुरुले भने जारी सिजनको आइपिएलमा छैटौं खेल खेल्न लागेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न प्रधानमन्त्रीकै आनाकानी। समस्या समाधान भन्दा कांग्रेसले राजनीतिकरण गरेको आरोप, समितिको औचित्य नभएको प्रश्नोक्ति।
गठबन्धनभित्र एमाले अध्यक्ष ओलीको एकलौटी निर्णयले सत्ता साझेदार दल नै रुष्ट। प्रदेशमा सरकार बने पनि विश्वासको मत लिन कठिन। सुदूरपश्चिममा साना दलको च्याखे।
एक्कासी चलेको हावाहुरीले त्रिभुवन विमानस्थलको उड्डान अवतरण अस्तव्यस्त। कतार एयरवेजको विमानद्वारा ओभरसुट। वर्षा र हावाहुरीले उपत्यकाको वायु प्रदूषण न्यूनीकरणमा राहत।
चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र क्रमशः सुधारोन्मुख रहेको एडिबीको प्रक्षेपण। मौद्रिक नीतिको लचकताले आर्थिक गतिविधिमा प्रोत्साहन हुने अपेक्षा। पुँजीगत खर्चमा सरकारको तीव्रता।
इन्डियन प्रिमियर लिग आइपिएलमा आज एक मात्र खेल हुँदै मुम्बई र बेंगलुरु दोस्रो जितको खोजीमा। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevison.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।